साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने सुकुमायाले फिल्म खेल्न तयार भएकी केटीलाई डिरेक्टर अनि प्रड्युसरबाट बचाएकी छिन्। हो साथीहरू, एकजना केटी भने फिल्म खेल्न तयार भएर डिरेक्टर अनि प्रड्युसरले जे भन्छन् म त्यही मान्छु भनेर उनी फिल्म खेल्नको लागि तयार भएकी थिइन्। यसरी उनी फिल्म खेल्नको लागि तयार भएकी त थिइन्, तर उता डिरेक्टर र प्रड्युसरले भने फिल्म खेलाउने बहानामा त्यही केटीप्रति नराम्रो नजर लगाएर उसलाई दुर्व्यवहार गर्न खोज्छन्, जसकारण फिल्म नखेल्ने भनेर उक्त केटी आफ्नो ज्यान जोगाएर भाग्न खोजिरहँदा त्यता डिरेक्टर अनि प्रड्युसरले भने त्यो केटीलाई दुर्व्यवहार गर्न खोज्छन्। अन्तिममा त्यो केटी आफ्नो ज्यान जोगाउँदै भने सुकुमाया भए ठाउँमा आइपुग्छिन्। सुकुमायाको श्रीमान ओखलेसँग ठोकिसकेपछि भने त्यो केटीले सबै कुराहरू सुकुमायालाई सुनाउँछिन्। फिल्म खेल्ने बहानामा उनीहरूले आफूप्रति गरेको दुर्व्यवहारको विषयमा कुरा सुनाइसकेपछि यता सुकुमायाले पनि अहिले सम्पूर्ण सत्य कुराहरू थाहा पाइसकेकी छिन्। सुकुमायालाई त सुरुमा नै लागिरहेको थियो कि फिल्म खेलाउने बहानामा उनीहरूले आफूप्रति नराम्रो नजर लगाइरहेका छन्, फिल्म खेलाउँछु भन्दै उनीहरूले दुर्व्यवहार गर्न खोजेका हुन् भन्ने कुरा त सुकुमायालाई पहिलादेखि नै थाहा थियो। तर अहिले भने त्यो केटी आएर आफ्नो समस्याहरू भनिसकेपछि सम्पूर्ण सत्य कुराहरू सुकुमायाले पनि थाहा पाइसकेकी छिन्। यो सम्पूर्ण सत्य कुराहरू थाहा पाइसकेपछि सुकुमायाले त्यसै ती फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरलाई कहाँ छोड्थिन् र सुकुमायाले अहिले भने कानुनी रूपमा उनीहरूलाई सजाय दिएकी छिन्। हो साथीहरू, फिल्म खेलाउने बहानामा केटीहरूप्रति दुर्व्यवहार गर्ने उक्त डिरेक्टर अनि प्रड्युसर अहिले भने जेलमा परिसकेका छन्। उनीहरूले फिल्म खेल्ने बहानामा धेरै केटीहरूलाई त्यसरी नै दुर्व्यवहार गरेका हुने रहेछन् अनि अहिले भने उनीहरू जेल गइसकेका छन् भन्ने कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा थाहा पाउन सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा भने के के हुन सक्छ त, यसै विषयमा विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल हेर्न मनपर्छ भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा यसरी सुकुमायाले फिल्म बनाउने उक्त डिरेक्टर अनि प्रड्युसरलाई कानुनी रूपमा सजाय दिएको त देखेका छँदैछौँ। अर्कोतिर भुन्टीको ज्यान समेत खतरामा परिसकेको थियो। ओ साथीहरू, भुन्टीलाई खुकुरी लिएर एकजना महिलाले आक्रमण गर्न खोजेकी थिइन् अनि ती महिला अरू कोही नभएर भुन्टीकै दुश्मन या भनौँ भुन्टी तथा भूपेन्द्रको दुश्मन त्यो मोटेको श्रीमती हुन्। त्यो मोटेको श्रीमतीले आफ्नो बुढा जेल परेको कारणले गर्दाखेरि जेलबाट निकाल्नको लागि भुन्टीलाई त्यसरी खुकुरी देखाएर डर देखाएर बयान फेर्न लगाई आफ्नो श्रीमानलाई जेलबाट निकाल्न खोजिरहेकी थिइन्। तर यति सजिलै भुन्टी डराउनेवाला भने थिएनन्। ती महिलाले यसरी डर देखाए तापनि भुन्टी भने डराउँदै डराउँदिनन् अनि भुन्टीले मजाले ती महिलाको सामना गर्छिन्। खासमा भुन्टी भने घरको सामान किन्नको लागि बजार गएकी थिइन्। घरको सामानहरू बजारमा किनिसकेपछि भुन्टी भने आफ्नै घरतिर फर्कँदै हुन्छिन्। त्यही समयमा ती महिला भुन्टी भए ठाउँमा आएर तिमी जसरी पनि मेरो घर जानु पर्यो यसो भन्दै ती महिलाले भुन्टीलाई आफ्नो घर जानुपर्छ भनेर भन्न थाल्छिन्। त्यो महिलासँग भुन्टीको विगतमा पनि झगडा परिसकेको थियो, त्यही भएर भुन्टी भने ती महिलाको घर नजाने कुरा गर्छिन् अनि के भन्ने हो मलाई यी भन्नु, म तपाईँको घर जाँदिनँ भनेर भन्छिन्। तर ती महिलाले भने भुन्टीलाई जबरजस्ती घर लिएर जान्छिन्। एउटा महत्त्वपूर्ण कुरा गर्नुपर्नेछ, तपाईँ जसरी पनि घर जानु नै पर्छ, मेरो घर आउनु नै पर्छ भनिसकेपछि भुन्टी पनि ती महिलाको घर जान तयार भएर घरतिर लाग्छिन्। घर पुगिसकेपछि भुन्टीलाई लागेको थियो कि ती महिला सुध्रिसकिन् होला, त्यही भएर सुध्रेर मसँग माफी माग्नको लागि बोलाएकी होलान् भन्ने भुन्टीलाई लागेको थियो। तर त्यस्तो भने भएको हुँदैन। वास्तवमा ती महिलाले त भुन्टीलाई डर देखाउनको लागि बोलाएकी थिइन्। भुन्टीलाई ती राखेर ती महिला भने खुकुरी लिएर आउँछिन् अनि भुन्टीलाई आक्रमण गर्न खोज्छिन्। ती महिलाले एउटा खुकुरी लिएर भुन्टी भए ठाउँमा आएर तेरो कारणले गर्दाखेरि मेरो श्रीमान अहिले भने जेलमा परेको छ, त्यही भएर तैँले जसरी पनि आफ्नो बयान फेरेर मेरो श्रीमानलाई जेलबाट निकाल्नु पर्यो, नत्र भने त यही खुकुरीले म तँलाई आक्रमण गरेर मारिदिन्छु भन्दै ती महिलाले भुन्टीलाई डर देखाउन थाल्छिन्। तर भुन्टी त्यति सजिलै डराउनेवाला भने थिएनन्, किनभने भुन्टीलाई थाहा थियो भुन्टीको केही पनि गल्ती छैन अनि त्यो मोटेले पनि आफूले गरेको गल्तीको सजाय पाइरहेको छ भन्ने कुरा भुन्टीलाई राम्रोसँग थाहा थियो। त्यही भएर भुन्टीले यति सजिलै आफ्नो बयान फेर्नेवाला भने छँदै थिएनन्। भुन्टीले त्यसरी खुकुरी आफू अगाडि आएर खुकुरीले आफूलाई आक्रमण गर्छु, मार्छु भन्ने धम्की दिँदा पनि भुन्टी नडराइकन ती महिलासँग कुरा गर्छिन् अनि सबै कुराको सामना गर्छिन्। तिम्रो श्रीमान उसले गरेको गल्तीकै कारणले गर्दाखेरि जेल गएको हो, उसले गल्ती गर्यो अनि जेल गयो, यसमा हाम्रो केही पनि हात छैन। तिम्रो श्रीमान जेल जानुमा उसकै हात छ, ऊ आफ्नै गल्तीका कारणले गर्दाखेरि जेल गएको हो। अब तिमी पनि यसरी मलाई डर देखाएर बयान फेर्न लगाएर आफ्नो श्रीमानलाई जेलबाट निकाल्न चाहन्छौ, तर म त्यसलाई जेलबाट निकाल्दै निकाल्दिनँ। त्यसको कारणले गर्दाखेरि हाम्रो परिवारमा यति धेरै घटनाहरू घटेका छन् जुन कुराहरू तिमीलाई पनि थाहा छ। बरु तिमीले पनि यसरी मलाई आक्रमण गर्न खोज्दा तिमी आफै जेल पर्नुपर्ने अवस्था आउन सक्छ। त्यही भएर मैले भनेको मान्छौ भने तिम्रो श्रीमानलाई उसले गरेको गल्तीको सजाय भोग्न देऊ भन्दै भुन्टीले भने त्यसरी राम्रोसँग सम्झाइ बुझाइ गरिरहेकी थिइन्। तर ती महिला भने भुन्टीको कुरा सुन्नेवाला थिएनन्। उनले त भुन्टीलाई डर देखाउँदै तेरै कारणले गर्दाखेरि मेरो बुढा जेल परेको हो, त्यही भएर जसरी पनि तैँले मेरो बुढालाई जेलबाट निकाल, नत्र भने म तँलाई यही खुकुरीले आक्रमण गरी मारिदिन्छु भन्दै ती महिलाले भने भुन्टीलाई डर एकदमै देखाइरहेकी थिइन्। तर भुन्टी निडरका साथ ती महिलाले भनेको कुरा केही पनि टेर्दिनन् अनि मान्दै मान्दिनन्। भुन्टीले सम्पूर्ण सत्य कुराहरू अगाडि राखिरहन्छन्, जसकारण ती महिलाको पनि हार हुन्छ। अन्तिममा भने भुन्टीको नै जित हुन्छ। ती महिलाले त्यसरी खुकुरी ल्याएर डर देखाउँदा पनि भुन्टी डराउँदिनन् अनि सम्पूर्ण सत्य कुराहरू भनेर आफ्नो सामना गरेको कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। त्यति मात्र नभएर यता भूमिकामाथि दुर्व्यवहार गर्ने केटासँग पनि भुन्टीको झगडा या भनौँ लडाइँ पर्छ। हो साथीहरू, विगतमा जुन केटाले भूमिकामाथि दुर्व्यवहार गरेको थियो त्यो केटा भने भुन्टी भए ठाउँमा आएर अब तैँले जसरी पनि आफ्नो बुढालाई भनेर आफ्नो बयान फेर्न लगाएर त्यो शङ्कर अनि त्यो मोटेलाई जेलबाट निकाल्नु पर्यो, उनीहरूले मलाई पैसा दिन्छु भनेर भनेका थिए, तर अझसम्म पनि उनीहरूले मलाई पैसा दिएकै छैनन्। त्यही भएर तँ आफ्नो श्रीमानलाई आफ्नो बयान फेर्न लगा अनि तिनीहरूलाई जेलबाट निकाल। यदि तैँले यो काम गर्न सकिस् भने, यति काम गर्दिस् भने म तँलाई 1 लाख रुपियाँ दिन्छु भन्दै त्यो केटाले भने भुन्टीलाई पैसाको लोभ दिन थाल्छ। वास्तवमा त्यो शङ्कर अनि भोलाले भने त्यो केटा भए ठाउँमा आएर तैँले आफ्नो बयान फेर अनि बयान फेरिसकेपछि भुन्टीलाई आरोप लगाइदे, यदि तैँले यति गरिस् भने हामी तँलाई जेलबाट त निकाल्छौँ नै, पछि तँलाई लाखौँ रुपियाँ पनि दिन्छौँ भन्दै भूपेन्द्रसँग बदला लिनको लागि भूपेन्द्रका दुश्मनहरूले त्यस्तो योजना बनाएका थिए। यो केटा जेलबाट बाहिर त निक्ल्यो, तर आफूले पाउनुपर्ने पैसा नपाएको कारणले गर्दाखेरि भुन्टी भए ठाउँमा गएर भूपेन्द्रको बयान फेर्न लगाउँदै भुन्टीलाई पैसाको लोभ समेत दिन्छ। भुन्टीले भने त्यो केटाले भनेको कुरा टेर्दै टेर्दिनन्। तेरो अनि ती दुश्मनहरूको कारणले गर्दाखेरि हामीले कति धेरै दुःख भोग्नु परेको छ, अनि अब म तैँले भनेको कुरा मानेर त्यस्तालाई जेलबाट निकाल्नु भन्दै भुन्टीले त्यो केटाले भनेको कुरा टेर्दै टेर्दिनन्। यसरी भुन्टीले आफूले भनेको कुरा नटेरेको देखेर त्यो केटाले भुन्टीलाई पैसाको लोभ समेत दिन्छ। यदि तैँले मेरो यति काम गर्दिस् अनि तेरो बुढालाई भनेर तिनीहरूलाई जेलबाट निकाल्न मलाई सहयोग गरिस् भने तेरो बुढालाई थाहा नहुन्जेल गरी म तँलाई 1 लाख रुपियाँ दिन्छु भन्दै पनि त्यो केटाले भुन्टीलाई पैसाको लोभ देखाउन थाल्छ। तर भुन्टी भने यति सजिलै कहाँ मान्नेवाला थिइन् र यसरी त्यो केटाले पैसाको लोभ देखाउँदा पनि भुन्टीले भने त्यो केटाले भनेको कुरा नमानिकन त्यो केटाको गालामा एक झापट लगाइदिन्छन्। ओ साथीहरू, यसरी पैसाको लोभ दिँदा त्यही केटाले भने अहिले भुन्टीको हातबाट झापट खाएको कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। भुन्टीले भने त्यो केटाको गालामा एक झापट लगाइदिएर त्यसलाई फेरि पनि कुटेकी छिन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरहरू जेल गएको कुरा त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, फिल्म बनाउने लोभ देखाउँदै ती डिरेक्टर अनि प्रड्युसरले धेरै केटीहरूलाई फसाउने योजना बनाएका थिए। हामी तिमीहरूलाई फिल्म खेल्ने अवसर दिन्छौँ भन्दै उक्त डिरेक्टर अनि प्रड्युसरले भने धेरै केटीहरूलाई फसाएर सहरमा फिल्म खेल्नको लागि बोलाएका हुन्छन्। तर उनीहरूको असली योजना भनेको फिल्म खेलाउने नभएर केटीहरूप्रति नराम्रो नजर लगाउने अनि दुर्व्यवहार गर्ने थियो। सुकुमायालाई पनि फिल्म खेल्ने अवसर आएको थियो। ओ साथीहरू, वास्तवमा सुकुमायाको गाउँमै फिल्म बनाउने उक्त डिरेक्टर अनि प्रड्युसरहरू गएका थिए अनि उनीहरूले सुकुमायालाई फिल्म खेल्ने अवसर दिएका थिए। गाउँमा अभिनय गर्न सक्ने कोही पनि केटी नभएका कारणले गर्दाखेरि उनीहरूले सुकुमायालाई अभिनय गर्न सक्छिन् भनेर छानेका थिए। सुकुमायाको पनि सानैदेखिको रहर भने।
फिल्म खेल्ने अभिनय गर्ने हुन्छ। त्यही भएर सुकुमाया पनि फिल्म खेल्न तयार हुन्छिन्। सुकुमाया फिल्म खेल्न तयार भएकी थिइन् अनि यता डिरेक्टर र प्रड्युसरले भने सुकुमायालाई फिल्मको अडिसन दिनको लागि तिमी काठमाडौँ आउनुपर्छ भनेर भनेका थिए। अब हिरोनी बन्ने परे, फिल्म खेल्ने परे भनेर सुकुमाया पनि खुसीले सहर आउँछिन्। सुकुमाया खुसी हुँदै सहर आएकी थिइन्, तर सहर आइसकेपछि सुकुमायाले धेरै समस्याहरू भोग्नुपर्छ। हो साथीहरू, सुकुमायालाई लागेको थियो फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले आफूलाई आफ्नो कलाको आधारमा फिल्म खेल्नको लागि छानेका होलान् भन्ने सुकुमायालाई लागेको थियो, तर अन्तिममा सत्यता फरक हुन्छ। वास्तवमा फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले आफूलाई आफ्नो अभिनय गर्न सक्ने क्षमताको आधारमा नभएर एकदमै नराम्रो नजर लगाएका रहेछन् अनि कुदृष्टि लगाएका रहेछन् भन्ने कुरा सुकुमायाले पनि पत्तो पाउँछिन्। यो कुरा सुकुमायाले थाहा पाउने बित्तिकै सुकुमाया भने फिल्म नखेलिकन गाउँ फर्किने निर्णय लिन्छिन्। वास्तवमा फिल्मको अडिसन दिनको लागि सुकुमाया सहर पुगेकी थिइन्। ती डिरेक्टर अनि प्रड्युसर भए ठाउँमा पुग्दा उक्त डिरेक्टर अनि प्रड्युसरले भने सुकुमायालाई छोटो कपडा लगाउनुपर्छ भनेर भन्छन्। फिल्म खेल्नको लागि अनि धेरै चर्चित हुन, धेरै मान्छेहरूलाई आफूतर्फ तान्नको लागि तिमीले भने यो हामीले दिएको कपडा लगाएर फिल्म खेल्नुपर्छ, यसो भन्दै उक्त डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई भन्छन्। यसरी छोटो कपडा लगाउन दिएको देखेर सुकुमाया भने त्यो कपडा लगाउन तयार हुँदिनन्। ओ साथीहरू, ती डिरेक्टर अनि प्रड्युसरले त सुकुमायालाई छोटो कपडा लगाउनुपर्छ भनेर भनेका थिए, तर सुकुमाया भने भोलिपल्ट फिल्मको अडिसन दिन आउँदा छोटो कपडा लगाउँदिनन् अनि नेपाली पोसाक या भनौँ सारी चोलो लगाएर आउँछिन्। यसरी आफूले दिएको कपडा सुकुमायाले नलगाइकन आएको देखेर डिरेक्टर अनि प्रड्युसर भने सुकुमायासँग धेरै रिसाउन थाल्छन्। हामीले दिएको कपडा किन नलगाएको भन्दै उक्त डिरेक्टर अनि प्रड्युसर सुकुमायासँग रिसाउँदै सुकुमायालाई गाली गर्न थाल्छन्। सुकुमायाले भने ती डिरेक्टर अनि प्रड्युसरलाई सम्झाइ बुझाइ गर्न थाल्छिन्। अब नेपाली फिल्म भइसकेपछि त सम्पूर्ण नेपालीहरूले हेर्न मिल्ने खालको, सबैजनालाई राम्रो सन्देश दिने खालको पो फिल्म हुनु पर्यो, त्यस पछाडि त सबै मान्छेहरूले हेर्छन्। यसरी छोटो कपडा लगाउने हो भने त मेरो आफ्नै बेइज्जत त हुन्छ नै, त्यति मात्र नभएर यसले नराम्रो सन्देश पनि त दिन्छ। अब नेपाली फिल्म खेल्ने भइसकेपछि त सबैजनालाई राम्रो सन्देश दिने हुनु पर्यो, त्यसमाथि पनि सबै नेपाली आमा बुवाको अनि नेपाली परिवारहरू एकै ठाउँमा बसेर हेर्न मिलोस्, त्यस्तो खालको फिल्म भए पो सबैजनाले हेर्न रुचाउँछन्। यसो भन्दै सुकुमायाले आफू छोटो लुगा नलगाउने कुरा गर्छिन्। यसरी सुकुमायाले छोटो लुगा लगाउँदिन भन्ने कुरा थाहा पाउने बित्तिकै फिल्म बनाउने उक्त डिरेक्टर अनि प्रड्युसर भने सुकुमायासँग रिसाउँदै यदि तिमी हामीले बनाएको अनि हामीले बनाउने फिल्ममा अभिनय गर्न चाहन्छौ भने जुन कपडा हामीले दिएका थियौँ त्यही कपडा तिमी लगाएर आउनुपर्छ भनेर भन्छन्। सुकुमाया भने त्यसरी छोटो कपडा लगाएर फिल्म खेल्न तयार हुँदिनन्। सुकुमायाले जति नै पटक उक्त डिरेक्टर अनि प्रड्युसरलाई सम्झाउन खोज्दा पनि ती डिरेक्टर अनि प्रड्युसरले भने आफूलाई फिल्म खेल्न सक्ने केटी अनि छोटो लुगा लगाउन सक्ने केटी चाहिएको भनेर भन्छन्। जसकारण सुकुमाया भने फिल्म खेल्न तयार हुँदिनन्। यता डिरेक्टर अनि प्रड्युसरले भने त्यहाँ सुकुमायालाई मात्र नभएर अन्य धेरै केटीहरूलाई पनि त्यसरी नै छोटो कपडा लगाएर फिल्मको अडिसन दिनको लागि बोलाएका थिए। यता सुकुमायाले त ती डिरेक्टर र प्रड्युसरको असली नियत के हो भन्ने कुरा थाहा पाइसकेकी थिइन्। त्यही भएर आफू पनि फिल्म नखेल्ने भन्ने निष्कर्षमा पुगेकी थिइन्। तर त्यहाँ अन्य धेरै केटीहरूलाई पनि फिल्म खेल्न आएको देखेर सुकुमायाले त्यहाँ सबै केटीहरूलाई सम्झाइ बुझाइ गर्छिन्। यो डिरेक्टर अनि प्रड्युसरले तिमीहरूलाई फिल्म खेल्ने बहानामा नराम्रो नजर लगाइरहेको छ। यदि तिमीहरू फिल्म नै खेल्न चाहन्छौ भने राम्रो डिरेक्टरबाट खेल, राम्रो डिरेक्टरबाट फिल्म खेल्यौ भने तिमीहरू आफै चर्चित हुन्छौ अनि मात्र तिमीहरू सबैको अगाडि इज्जत हुन्छौ। यसो भन्दै सुकुमायाले भने त्यहाँ भएका धेरै केटीहरूलाई सम्झाइ बुझाइ गर्छिन्। सबैजनाले सुकुमायाले भनेको कुरा ठिक हो भनेर उनीहरू सुकुमायाले भने अनुसार नै त्यो डिरेक्टरबाट फिल्म नखेल्ने बरु अन्य डिरेक्टरबाट फिल्म खेल्ने भन्ने निष्कर्षमा पुग्छन्। तर त्यहाँमध्ये एकजना केटी भने म त जसरी पनि फिल्म खेल्ने हो अनि हिरोनी बन्ने हो, म त फिल्म खेल्नकै लागि भनेर आएकी, डिरेक्टर अनि प्रड्युसरले जे भन्छन् म त त्यही मान्न तयार छु, तर जसरी पनि म त फिल्म खेल्छु भनेर त्यहाँ फिल्म खेल्न आएकी मध्ये एकजना केटीले भने भन्छिन्। सुकुमायाले उक्त केटीलाई पनि सम्झाइ बुझाइ गरेकी थिइन्, तर जति नै सम्झाइ बुझाइ गर्दा पनि उनलाई भने लाग्दैन। जसकारण ती केटी या भनौँ ती महिला भने फिल्म खेल्न तयार हुन्छिन्। यसरी उनी फिल्म खेल्न तयार भइसकेपछि भने उनी फिल्म खेल्न तयार भइसकेपछि भने डिरेक्टर अनि प्रड्युसरले उनलाई होटलतिर लगेका हुन्छन्। सुकुमाया भने आफै फिल्म नखेल्ने भइसकेपछि गाउँ फर्किने तयारी गर्दै हुन्छन्। सुकुमाया आफ्नो श्रीमान भए ठाउँमा आएर अब फिल्म नखेल्ने, अब हामी गाउँ जानुपर्छ भनेर भन्छन्। यो कुरा सुनेर ओखले भने छक्क पर्छन्। फिल्म खेल्नको लागि भनेर आएकी श्रीमती यसरी फिल्म नखेलिकन गाउँ जाने भनेको कुरा सुन्दा ओखले छक्क त पर्ने परि नै हाले। यता ओखलेले भने आफ्नो श्रीमतीलाई सम्झाउँदै अनि फिल्म खेल्नको लागि भनेर तपाईँ अनि हामी सहर आएका होइन, अनि यसरी फिल्म नै नखेली गाउँ जाने हो भने त मान्छेहरूले कुरा काटिहाल्छन् नि। त्यसमाथि पनि गाउँभरि अहिले त सुकुमाया फिल्म खेलेर हिरोनी बनेर मात्र आउँछे भन्ने हल्ला छ, अनि फिल्म नै नखेली गाउँ जाने हो भने त धेरै बेइज्जत हुन्छ, जसरी पनि फिल्म त खेल्नै पर्छ भन्दै ओखलेले भने भन्छन्। तर सुकुमायाले ओखलेलाई सम्झाउँदै मलाई लागेको थियो यहाँ फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले मलाई मेरो कलाको आधारमा छानेका होलान् भन्ने लागेको थियो, तर यिनीहरूले त म प्रति नराम्रो नजर लगाएका रहेछन्, मलाई दुर्व्यवहार गर्न खोजेका रहेछन्, अन्य धेरै केटीहरूलाई पनि यसरी नै फिल्म खेल्ने बहानामा फसाएर बोलाएका रहेछन्, अनि म कहाँ यस्तो फिल्म खेल्छु, मबाट त्यसरी छोटो कपडा लगाएर यस्तो फिल्म खेल्ने त कुरा नै आउँदैन, म फिल्म खेल्दै खेल्दिनँ भनेर सुकुमायाले भन्छन्। यसरी सुकुमायाले अहिले भने फिल्म नखेलिकन गाउँ जाने निष्कर्ष निकालिरहँदा यता ओखले भने धेरै दुखी परेको कुरा पनि हामीले देख्न सक्छौँ। तर सुकुमायाले निर्णय लिइसकेपछि त्यो निर्णय नमान्ने को हुन्थ्यो र सुकुमायाका श्रीमान ओखलेले पनि सुकुमायाले लिएको निर्णयलाई मानेर गाउँ जाने निर्णय नै लिन्छन्। यता अब गाउँमा फिल्म नखेलिकन गाउँ आइसकेपछि आमा बुवा सासू ससुरा रिसाउनुहुन्छ होला भनेर सुकुमाया अनि ओखले दुवैजनाले गाउँमा आमा बुवालाई केही उपहार लगिदिनुपर्छ भन्ने सोचेर केही उपहार लगिदिनको लागि केही लुगा अनि कपडाहरू किन्ने निष्कर्ष निकाल्छन्। अनि उनीहरू आमा बुवालाई भनेर केही लुगा अनि कपडा किन्नको लागि उनीहरू बजारमा हिँड्दै हुन्छन्। उता फिल्म खेल्न तयार भएकी केटीलाई भने डिरेक्टर अनि प्रड्युसरले होटलमा लगेका हुन्छन् अनि फिल्म खेलाउने अनि हिरोनी बनाउने बहाना दिँदै उनीहरूले उक्त केटीप्रति नराम्रो नजर लगाएर त्यो केटीलाई दुर्व्यवहार गर्न खोजिरहेका हुन्छन्। यता जब सुकुमायाले यो सबै कुरा थाहा पाउँछिन्, सुकुमायाले भने उनीहरूलाई कानुनी रूपमा सजाय दिन्छन्। ती डिरेक्टर अनि प्रड्युसरबाट बाँचेर भने या भनौँ छलेर ती केटी भने भाग्दै त्यहाँ आइपुगेकी हुन्छन्। सुकुमायाले पनि यो कुरा देखिसकेपछि सुकुमायाले ती केटीलाई सबै कुरा सोध्छिन्, के भएको भनेर सबै सम्पूर्ण कुराहरू सोधिसकेपछि उक्त महिलाले पनि डिरेक्टर अनि प्रड्युसरले आफूप्रति दुर्व्यवहार गर्न खोजेको भन्दै सबै कुराहरू भन्छन्। जसकारण सुकुमाया भने त्यो डिरेक्टर अनि प्रड्युसरको अफिसमा नै पुग्छिन्। सुकुमायाले अगाडि नै प्रहरीलाई खबर गरिसकेकी थिइन्। यता सुकुमाया त्यो डिरेक्टर अनि प्रड्युसरको अफिसमा पुग्दा उक्त डिरेक्टर र प्रड्युसरले भने उल्टै सुकुमायालाई गाली गर्न थाल्छन्। तँलाई अगाडि नै हामीले अफिसबाट निक्लेर जा भनेको होइन, अनि किन आए कि भन्दै त्यो डिरेक्टर र प्रड्युसरले सुकुमायालाई त गाली गर्छन् नै, यता त्यो केटीलाई पनि देखेर उनीहरू छक्क पर्छन्। डिरेक्टर अनि प्रड्युसर भने आफूले गरेको कामका कारण उनीहरू डराइरहेका थिए, कतै त्यो केटीले प्रहरीमा गएर खबर गर्ने त होइन अनि आफू फसिने त होइन भनेर उक्त डिरेक्टर अनि प्रड्युसर भने डराइरहेका हुन्छन्। तर डिरेक्टरले भने तपाईँ किन डराउनुहुन्छ, तपाईँले डर मान्नु नै पर्दैन, त्यो केटीले केही पनि गर्न सक्दिन भन्दै भनिरहेका थिए। त्यो केटीले केही पनि गर्न सक्दिन, यदि त्यसले प्रहरी लिएर आई भने पनि यहाँ त्यस्तो केही पनि भएको थिएन, अभिनय गर्न सक्दिन भनेको यो आफै भागेर गयो कि भनेर हामीले भन्न सकिहाल्छौँ नि, तपाईँले कुनै पनि कुराको चिन्ता लिनु पर्दैन भन्दै त्यसरी त्यहाँनिर डिरेक्टर अनि प्रड्युसरले भनिरहेका थिए। सुकुमाया आएर सम्पूर्ण सत्य कुराहरू बुझ्न खोज्दा पनि उल्टै डिरेक्टर अनि प्रड्युसरले ठुल्ठुलो कुरा गरेर त्यहाँनिर भने सुकुमायालाई थर्काउने काम गर्छन्। सुकुमाया त्यसरी आफ्नो अफिसबाट नगएको देखेर डिरेक्टर अनि प्रड्युसरले प्रहरीलाई फोन गरेर तँलाई जेल हाल्छु समेत भन्छन्। तर सुकुमाया त्यति बाठी हुन्छन् कि सुकुमायाले अगाडि नै प्रहरीलाई खबर गरिसकेकी थिइन्। सुकुमायाले अगाडि नै प्रहरीलाई खबर गरिसकेकी हुन्छन् अनि सुकुमायाले आफूसँगै प्रहरीलाई लिएर आएकी थिइन्, जसकारण प्रहरीहरू पनि आएर उक्त डिरेक्टर अनि प्रड्युसरलाई कानुनी रूपमा सजाय दिन्छन् या भनौँ आफूसँगै लिएर जान्छन्। फिल्म खेलाउने बहानामा केटीहरूप्रति दुर्व्यवहार गरेको कारणले गर्दाखेरि अहिले भने यसरी उक्त डिरेक्टर अनि प्रड्युसरले कानुनी रूपमा सजाय पाएका छन् अनि उनीहरू अहिले भने जेल पुगेका छन्। हो साथीहरू, ती डिरेक्टर अनि प्रड्युसर अहिले भने जेलमा।
छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भुन्टीको त्यहाँ भएका महिलाहरूले धेरै बेइज्जत गरेको कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। हो साथीहरू, अहिले भने भुन्टीको धेरै बेइज्जत भएको छ अनि यसको कारण हो ती गाउँले महिलाहरू। त्यहाँ भएका महिलाहरूले भुन्टीको धेरै बेइज्जत गर्छन्। वास्तवमा भुन्टीसँग राम्रो लुगा छैन अनि तीज मनाउन आफूसँग नआएको भनेर उक्त महिलाहरूले त्यहाँनिर भुन्टीको बेइज्जत गर्छन्। भुन्टीसँग पर्याप्त पैसा पनि छैन अनि यसरी राम्रो लुगा पनि लगाउँदिन भन्दै ती महिलाहरूले भुन्टीको धेरै बेइज्जत गर्छन्। तिम्रो बुढो त यति धेरै पैसा कमाउँछ अनि तिमी भने यस्तो भएर हिँड्छौ, अलिक अलिक राम्रा कपडा किन लगाउनु अनि तिमी हामीसँगै तीज मनाउनको लागि जाउँ भन्दै ती महिलाहरूले भुन्टीलाई भन्छन्। तर भुन्टी भने अहिले नै तीज नमनाउने भनेर भन्छन्। तीज आएको नै छैन अनि किन अहिलेदेखि नै तीज मनाउनु भनेर भुन्टीले त्यहाँनिर भनिरहँदा उक्त महिलाहरूले भुन्टीको कुनै पनि गहना छैन अनि राम्रो लुगा लगाउँदिन, बुढा त्यति धनी हुँदा पनि यसरी बुढाको बेइज्जत गर्दै हिँडिदिन्छे भन्दै ती महिलाहरूले भुन्टीको कुरा काटेको पनि हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। ती महिलाहरूले त्यहाँनिर भुन्टीको धेरै कुरा काट्छन्, तर भुन्टीलाई त्यस्तो कुराले कुनै फरक पर्नेवाला भने छँदै थिएन। ती महिलाहरूले जे भन्दा पनि भुन्टीलाई त्यस्तो केही पनि कुराले फरक पर्दैन भने भुन्टी आफ्नो कामतिर हिँड्छिन्। यसरी अहिले भने ती महिलाहरूले भुन्टीको बेइज्जत गर्न खोज्दा पनि भुन्टीले सम्पूर्ण कुराहरू सबै मिलाएकी छिन् या भनौँ सम्पूर्ण कुराहरू सहज रूपमा लिएको पनि हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, भुन्टी सिरियलको अर्कोतिर अहिले भने हामीले भूपेन्द्रको विषयमा कुरा गरिरहँदा भूपेन्द्र अनि भूपेन्द्रको दाईको सम्बन्ध अहिले भने बिग्रने अवस्थामा आएको छ। वास्तवमा यी दुईजना दाजुभाइको सम्बन्ध अहिले धेरै बिग्रिसकेको छ अनि यसरी उनीहरूको सम्बन्ध बिग्रनुको एक मात्र कारण हो पैसा। हो साथीहरू, भूपेन्द्रले अहिले भने आफ्नो दाजुबाट लिएको सापट्टि त्यत्रो पैसा तिर्न सकेका छैनन्। व्यापार अनि बिजनेस चलाउनको लागि भनेर भूपेन्द्रले आफ्नो जेठो दाईबाट 10 करोड रुपियाँ जति सापट्टि लिएका थिए, तर अहिले भने भूपेन्द्रले त्यो पैसा तिर्न नै सकेका छैनन्। व्यापार अनि बिजनेस चलाउँछु अनि फाइदामा पुगिसकेपछि दाईलाई त्यो पैसा फिर्ता दिन्छु भन्ने सोच भूपेन्द्रको थियो, तर भूपेन्द्रले सोचे जस्तो हुँदै हुँदैन। भूपेन्द्रले सोचे जस्तो व्यापार नै हुँदैन, जसकारण भूपेन्द्रले आफूले चलाएको व्यापारमा घाटा खानुपर्छ। यही कारणले गर्दाखेरि भूपेन्द्रले भने आफ्नो जेठो दाईको पैसा तिर्न सकेका छैनन्। वास्तवमा भूपेन्द्रका जेठा दाईले पनि विदेशमा गएर दुःख गरेर त्यत्रो पैसा कमाएर आफ्नो भाइलाई दिएका थिए। भाइले पनि केही राम्रो ठाउँमा लगानी गरोस्, भाइको पनि प्रगति होस् भनेर जेठा दाईले आफूले कमाएको दुःख गरेर कमाएको त्यत्रो पैसा भूपेन्द्रलाई दिएका थिए, तर भूपेन्द्रले त्यो सबै पैसा घाटामा लगेको छ। भूपेन्द्रले त्यो सम्पूर्ण पैसा डुबायो भन्ने कुरा थाहा पाउने बित्तिकै भूपेन्द्रका जेठा दाई अहिले भने भूपेन्द्रसँग धेरै रिसाएका छन्। वास्तवमा भूपेन्द्रका जेठा दाई भने सधैँ विदेशमा नै बस्ने गर्थे। आफ्नो सम्पूर्ण परिवार विदेशमा नै राखेर उनी विदेशमा नै बसेर काम गर्ने गर्थे, तर अहिले भने उनी आफ्नो सम्पूर्ण परिवार लिएर सधैँको लागि नेपाल बस्ने भनेर आइसकेका छन्। यसरी दाई सधैँको लागि नेपाल बस्ने भनेर आइसकेपछि अब पक्कै पनि दाईले पैसा फिर्ता माग्छन् भन्ने भूपेन्द्रलाई लागेको थियो अनि त्यही हुन्छ। व्यापार अनि बिजनेसको विषयमा कुरा गर्दै अहिले भने जेठा दाईले आफूले दिएको त्यो पैसा फिर्ता मागेका छन्। करिब 10 करोड जति पैसा जेठा दाईले भूपेन्द्रको व्यापार अनि बिजनेसमा हालिदिएका थिए अनि अहिले भने त्यो पैसा फिर्ता माग्दा भूपेन्द्रले भने त्यो सबै पैसा डुबाइसकेको कुरा स्वीकार गर्छन्। यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भूपेन्द्रको दाईको सम्बन्ध अहिले भने धेरै बिग्रिसकेको छ। भूपेन्द्रले अहिले भने त्यो पैसा फिर्ता दिने अवस्था आएको छैन अनि यसको कारण हो भूपेन्द्रको व्यापार घाटामा जानु। सुरुमा विदेशबाट आउने बित्तिकै दाईले पैसाको कुरा भने गरेका थिएनन्। यसरी भूपेन्द्रको जीवनमा पनि धेरै नराम्रो घटनाहरू घट्छ। आफ्नी बहिनीमाथि दुर्व्यवहार हुन्छ भने भुन्टीमाथि त्यसको आरोप लाग्छ। यही कारणले गर्दाखेरि सम्पूर्ण कुरा सामान्य होस् भनेर भूपेन्द्रका जेठा दाईले कुरेका हुन्छन् अनि सम्पूर्ण कुराहरू सामान्य भइसकेपछि भूपेन्द्रका जेठा दाईले भने भूपेन्द्रसँग व्यापार तथा बिजनेसको विषयमा कुरा गर्दै अब मैले तँलाई त्यत्रो पैसा लगानी गरिदिएँ, राम्रै ठाउँमा लगानी गरेको होलास् भनेर व्यापार र बिजनेसको विषयमा कुरा गरिरहँदा भूपेन्द्रले लगानी गरेको त्यत्रो पैसा सबै डुबिसकेको कुरा भूपेन्द्रका जेठा दाईले थाहा पाउँछन्। यो कुरा थाहा पाउने बित्तिकै उनी भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्। मैले त्यत्रो तँलाई विश्वास गरेर करोडौँ लगानी गरिदिएँ, तर करोडौँ लगानी गर्दा तैँले लाखौँ समेत जोगाउन सकिनछस् भन्दै भूपेन्द्रका जेठा दाई भूपेन्द्रसँग रिसाएका हुन्। यही कारणले गर्दाखेरि उनीहरूको सम्बन्ध अहिले भने बिग्रने अवस्थामा आएको छ। भूपेन्द्रले त आफ्नो जेठो दाईसँग माफी पनि मागेका छन्, तर कहाँ यति सजिलै भने जेठा दाईले भूपेन्द्रलाई माफ गरिदिन्थे र? भूपेन्द्रबाट यति ठुलो गल्ती भएको छ, भूपेन्द्रले यति चाँडै माफी भने पाउनेवाला छैनन्। अब पैसाकै कारणले गर्दाखेरि दुईजना दाजुभाइको सम्बन्ध यति धेरै बिग्रनेछ, हामीले कुरै गर्न सक्दैनौँ। उता जेठो दाईकी श्रीमती श्रेया भने त्यो पैसा जसरी पनि भूपेन्द्रबाट फिर्ता माग्नुपर्छ भन्ने पक्षमा छिन्, तर भूपेन्द्रसँग पैसा दिनको लागि कुनै पनि पैसा छँदै छैन। भूपेन्द्रसँग यति पनि पैसा छैन कि उनले अहिले भने आफ्नो पसलमा नयाँ सामान समेत थप्न सकेका छैनन्। यस्तो अवस्थामा भइरहँदा अहिले भने भूपेन्द्रले के गर्छन् होला भनेर हामीले सोच्नुपर्ने अवस्था आइसकेको छ। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको नयाँ आउने भागमा के हुन सक्ला भनेर। सायद भुन्टी सिरियलको अब आउने नयाँ भागमा हामीले भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको फेरि पनि एकदमै ठुलो झगडा परेको देख्न सक्छौँ। ओ साथीहरू, भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाईको पैसाको कुरालाई लिएर उनीहरूको सम्बन्ध खराब त भएको छँदैछ, अब फेरि पनि हामीले उनीहरूको झगडा परेको देख्न सक्छौँ। यता जेठा दाईले भूपेन्द्रलाई यति सजिलै माफी दिनेवाला अनि आफूले दिएको पैसा तैँले फिर्ता तिर्नु पर्दैन भन्नेवाला त पक्कै छैनन्। त्यही भएर पैसाको विषयमा अब पक्कै पनि दुईजना दाजुभाइको झगडा झन् धेरै पर्न सक्छ भन्ने अनुमान हामीले लगाउन सक्छौँ। साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइब।